नमस्ते मेरो भ्युवर्सहरूलाई, विवेक भ्लगमा तपाईँहरूलाई स्वागत छ। म चाहिँ सुरेन्द्र दाको घरमा आइरहेको छु सब्जी बेच्ने हो। भाउजूले पनि 2 केजी लौका किनिदिनु भयो हो। अब यति छ सब्जी बिक्री हुँदैछ। अझै त लोकल सब्जी ल्याएको थिएँ नि त साथीभाइ। यो हेर्न सक्नुहुन्छ, यो चटेला, यो करेला हो, चटेला, यो इस्कुसको मुन्टा है लोकल। यो चाहिँ दामी हुन्छ नि साथीभाइ, यस्तो यो र इस्कुसको मुन्टा र न्युट्रेला पकाउनुपर्छ कि दामी हुन्छ। भाउजूलाई पनि किनिदिनु भयो, धन्यवाद भाउजूलाई म। लौका दामी थियो नि त, लोकल लौका। म चाहिँ गएको हो सुरेन दादाकोबाट पनि। देमा, ए सब्जी बेच्दै आएको थिएँ आज पनि। अझै चटेला हो। अन्त यहाँ गहुँ पनि सुकाइराख्नु भएको रहेछ देमाले। चटेला, इस्कुसको मुन्टा, करेला छ देमा। देमालाई चाहिँ सब्जी नै केलाउनु हुँदो रहेछ नि त। यो फर्सीको फुल, आम्माम, यो फर्सीको फुल चाहिँ साथीहरू यस्तो दामी हुन्छ कि आम्बो, यस्तो दामी हुन्छ क्या। अन्डासँग पकाउनु पर्छ यो चाहिँ, दामी हुन्छ फर्सीको फुल। अब देमाले चाहिँ अब सब्जी रहेछ हो, देमाको सब्जी रहेछ, अब किनिदिनु हुँदैन, सधैँ त किनिदिनु हुन्छ देमाले हो। अब एकछिन बस्छु, अन्त उकालो जानुपर्छ सब्जी बेच्दै। ल देमा गएको, अब त तपाईँ सब्जी पकाउनुहुन्छ होला। अन्त उयो भात चाहिँ पकाउनु भयो? हुन्छ देमा, आउँदै गर्छु हो। नेक्स्ट टाइम चाहिँ किनिदिनु न, राम्रो राम्रो सब्जीहरू ल्याउँछु। ल ल, गएको देमा। देमाले तुलसी पनि रोप्नु भएको छ साथीभाइ। यो चाहिँ दबाई हो नि त, घाँटी दुख्दा चाहिँ चट्टै हुँदैछ यो तुलसीले। म चाहिँ देमाको घरबाट पनि निक्लेको, अब चाहिँ उकालै जानु पऱ्यो साथीभाइ। यो उकालो जान्छु साथीभाइ। सब्जी बेच्नु चाहिँ बानी भएछ कि कन्टिन्यू आयो रहेछ अहिले चाहिँ। सब्जी बेचेको पनि लगभग 3 वर्षहरू भयो बेचेको सब्जी। यो त लाइफ टाइम हो नि, लाइफ टाइम गरौँ भनेर सोचेको सब्जीको बिजनेस हो। गरम त त्यस्तै आज पनि आम्मामामा मर्नु बनायो गरमले। यहाँ पनि रोप्नु भएको रहेछ सयपत्री औँसीको लागि। आम्मामामा। अब यो सब्जी बेचिसक्दा चाहिँ 2-3हरू बज्छ साथीभाइ। अझै त छिटै सकिन्छ, बिक्री हुँदैछ नि त हो। भोलि चाहिँ भयो भने चाहिँ रम्बी च्याउ ल्याउनु जाउँ भनेको नि त, च्याउ ल्याइकन चाहिँ बेच्नुपर्छ भोलि। अस्ति पनि तिनपल्टहरू भयो गएको रम्बी हो। च्याउ पनि पुरा बिक्री हुन्छ हो। अलिक पछि माछा पनि ल्याउँ भनेको, माछा पनि पुरा किन्छ नि त, पुरा बिक्री हुँदो रहेछ माछा पनि। म चाहिँ पुसाइको घर पनि आइपुगेँ। म चाहिँ पुसाइको घर पनि आइपुगेँ। फुपू पुसाइको घर दामी बनाउनु भएको छ हो फुपू पुसाइले हो। अन्त दोकानहरू पनि छ फुपू पुसाइको घरमा हो। लुगा, जुत्ता, छाता विभिन्न सामान पाइन्छ हो। पुरा छ, जुत्ताहरू पनि पाइन्छ। अब एकछिन बस्छु हो। आम्मामामा। ए पुसाइले चाहिँ बिहानको खाना खानु हुँदो रहेछ नि त। जङ्गल जानुभयो होला पुसाइ। नि पुसाइ जानुभयो जङ्गल? ए, आज जानु भएन रहेछ पुसाइ। यो फुल चाहिँ फुपूले रोप्नु भएको साथीभाइ हो। दामी दामी रहेछ फुलहरू हो। पुरा छ फुलहरू, हेर्न सक्नुहुन्छ, दामी दामी रहेछ। यस्तो दामी दामी छ फुलहरू हो। कामबाट आइकन पनि फुलहरू स्याहार्नुहुन्छ, सब्जी रोप्नुहुन्छ, पुसाइ पनि फाल्टो काम गर्नुहुन्छ हो। यहाँ चाहिँ भेराइटी भेराइटीको फुलहरू हो।
यो चाहिँ सिम रहेछ, माटोको लौका बनाउनु भएको रहेछ पुसैले। म चाहिँ तल्लोपट्टि जाँदैछु हो साथीभाइ। यो चाहिँ जङ्गली च्याउ हेर्न सक्नुहुन्छ। यो त सिमको लागि मात्रै राख्नु भएको पुसैले हो। यहाँ चाहिँ ढुङ्गा हेर्नुहुन्छ यहाँ पनि सिमको लागि राख्नु भएको छ। यहाँ पनि छ फुलहरू, दामी दामी रहेछ यहाँ पनि फुलहरू। फुपू पुसैले सुँगुर पनि पाल्नु भएको रहेछ। आम्मामामा, यो त ठुलो न ठुलो रहेछ, अर्को चाहिँ अलिक सानो रहेछ हो। यो चाहिँ डुर, सुँगुरको चारो खाने डुर हो, ठुलो भएको रहेछ नि। यो चाहिँ फुपू पुसैको कुकुर, दामी रहेछ, सेतो दामी। यो चाहिँ फुपू पुसैको किचन है, हेर्न सक्नुहुन्छ। यस्तो दामी दामी छ हो सामानहरू। यहाँ कपहरू छ, प्लेटहरू छ हो। यहाँ डाइनिङ टेबल छ, यहाँ चेयरहरू छ हो, यहाँ गिलास छ, यहाँ बल्ब पनि झुन्डिरहेको छ हो। यो पनि सिम दामी छ यो पनि। यहाँ पनि छ प्लेटहरू, थालाहरू, कपहरू, चम्चीहरू। यहाँ पनि दामी छ साथीभाइ। म चाहिँ सब्जी बेचेर पनि घर गएको साथीभाइ। शीतल न शीतल भइरहेको छ। अब सब्जीमा चाहिँ चटेला मात्रै छ, 1 केजी छ चटेला, अरू चाहिँ सबै बिक्री भयो नि त। इस्कुसको मुन्टा, लौका, चटेला हो। अब छ 1 केजी, त्यो पनि बिक्री गर्नु पर्छ हो। माथि दोलखा चाहिँ गइनँ आज, गन्तीदा पनि गइनँ हो, भुजेलटार चाहिँ गइकन आएको। सिरिरिरी हावा आयो साथीभाइ, आम्बो। म चाहिँ सब्जी बेचेर पनि घरमा आइपुग्नु आँट्यो हो। तपाईँहरू नयाँ जोडिनु भएको छ, मेरो च्यानल सब्सक्राइब, लाइक अनि फलो गर्न नबिर्सिनु होला।